सबैजनालाई नमस्ते।
त्यही माथि जाने हो पस्न।
हेर्नुस् है, आज हामी यस्तो ठाउँबाट यति टाढाबाट मुल्कोट भन्ने ठाउँमा आएका छौँ। हेर्नुस् यस्तो भ्यू रहेको छ यहाँ चाहिँ, यस्तो दृश्य छ कि यस्तो ठाउँ रहेको छ। मोस्ट पपुलर मोस्ट भ्यू हेर्ने ठाउँ भनेको यहाँ मुल्कोटमा रहेको छ। यहाँ के गुफा रे? चमेरी गुफा होइन?
चमेरी गुफा।
हो, त्यो ठाउँमा जाँदैछौँ। त्यहाँको कस्तो चमेरी गुफा रहेछ है, किन चाहिँ चमेरी गुफा भनेको रहेछ, सम्पूर्ण चाहिँ हामीले देखाउने छौँ, हेर्दै गर्नुहोला।
यताबाट जाने,
सो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर चाहिँ गर्नु नभुल्नुहोला है। चमेरी गुफा जानको लागि चाहिँ यस्तो व्यवस्थित गरिएको रहेछ है। ल सिधी चाहिँ यस्तो रहेछ, दामी रहेछ होइन। हामी आउने चाहिँ त्यो बाटो हो, तर यो बाटो भएर यो सर्टकट ठिक छ। अनि यहाँ के छ हेरौँ है, अब गेट खुल्ने समय सिद्ध चमेरी गुफा स्वागत गर्दछ। तुलसीपुर उप नगरपालिका वडा 4 नम्बर मुल्कोट दाङ।
मोबाइल पनि उता खतमै हुन्छ।
ल ल गेट खोलेर उद्घाटन भयो। ल ल भयो, ल हिँड्नु।
ल फाइनल्ली होइन गेट खुलिसकेको छ।
अब यस्तो रहेछ सिँढी चाहिँ। माथि पनि गेट लगाउनु भएको छ?
माथि छैन।
छैन है।
दिनु होला।
ल उद्घाटन भयो है। ल साथीहरू, ए बा तल हेर्दा त यस्तो रहेछ हेर्नु त है, सिस्नो पनि तलतिर रहेछ। सिस्नो घन्टी बजाएर सुरु गर्नुभयो। ल हेर्नुहोस् है, अब यहाँ कस्तो रहेछ भित्र। यो ठाउँमा सिधी त थिएन होला बुवा, यो कसरी चाहिँ आउँथ्यो यस्तो अप्ठ्यारोमा?
किन ए जाने बाटो हो यो चाहिँ, यो चाहिँ हजुर।
यही हो यसरी।
ओहो यस्तो
तपाईँको ऊ तलबाट हेर्ने यहाँ त कोही आउनु सक्ने थिएन।
ए आमा, यस्तो बाटो भएर जाने माथि।
हजुर,
अहिले चाहिँ यस्तो व्यवस्थित गरिएको छ है।
यस्तो व्यवस्थित
ल
तपाईँ म माथि गएपछि अब तल कसरी जाने भन्ने त्यस्तो सोच लाग्छ।
हेर्नु त, यो नबन्दै होइन यही थारै आउने गरी क्या। हेर्नु त अहिले चाहिँ यस्तो व्यवस्थित गरिएको छ। ल है हेर्नु त, यस्तो पहिले चाहिँ यस्तो ठाउँमा चाहिँ होइन कसरी आयो होला कि यस्तो ठाउँमा?
ललामा
तपाईँ तङ्गेर आउनु भएको आमा? अनि तपाईँले डर लागेन यस्तोमा लोतिन्छ भन्ने डर लागेन? अहिले चाहिँ यस्तो सिधी चरणबाट कस्तो लागिरहेछ तपाईँलाई? हो,
बाटो थिएन भन्नुहुन्छ।
पहिले सानो उमेरमा आउनु भएको? ए के माग्न आउनु भएको त? के माग्न आउनु होइन? ए ल चमेरी गुफा भनेको यस्तो रहेछ। ल यो हेर्नुहोस् है,
मलाई के भन्नुहुन्छ चमेरी गुफाको बारेमा? के यो चाहिँ चमेरी गुफाको
यस्तो ठाउँ रहेछ है। ल आउनुहोस् त, कस्तो रहेछ हेर्नुहोस् है। ए चमेरी गुफा भन्ने चाहिँ यस्तो रहेछ है। ए हेर्नुहोस् यहाँ शिव, अनि यस्तो, अनि यहाँ चाहिँ धेरै अँध्यारो रहेछ है। ए ओहो, केही पनि देखिन्न त हौ। ल हेर्नु त, यहाँ केही पनि देखिन्न। ए लाइट चाहिँ लगाएको रहेछ होइन। ल हेर्नुहोस् है,
यो साथीहरू
यो चाहिँ तल्लो स्टेप भयो है, यो चाहिँ तल्लो स्टेप भयो। अनि माथिल्लो स्टेप चाहिँ हामी गइरहेछौँ। ओहो, पहिले चाहिँ यहाँ माथि जाने ठाउँ थिएन होला होइन?
माथि पहिले थिएन, अहिले चाहिँ बनाएको रहेछ, पहिलेदेखि बनाएको रहेछ। हामी चाहिँ 7-8 वर्ष चाहिँ अगाडि आउँदाखेरि चाहिँ यो चाहिँ उयो बनाएको रहेछ।
ए यहाँ पनि रहेछ। ओहो, यहाँ के लेखेको रहेछ हौ?
यतापट्टि चाहिँ के लेखा छ जस्तो रहेछ।
लेखिया छ है। ए के लाग्यो यो?
यो चमेरो गुफाको हो, चमेराको हो।
ल ए माथि
साथीहरू यहाँ चाहिँ अझ माथि जाँदैछौँ हामी चमेरो गुफाको।
चमेरी गुफा भने चमेरा बस्ने ठाउँ भएर चमेरी गुफा भनेको।
चमेराहरूको बस्ने स्थानलाई चाहिँ चमेरो गुफा भनिन्छ।
ल हेर्नु त यो,
यो नहुँदै त पहिला आउँदै थिएन होला नि मान्छे।
मान्छेहरू पहिला चाहिँ हामी पहिला आएकोमा चाहिँ भगवान् केही थिएन।
ए कहाँ आउने चमेरा चमेरा।
अनि तपाईँको अहिले चाहिँ बनाएको रहेछ। यहाँ चाहिँ माथि चाहिँ यो
ओहो दुलो
दुलो भित्र पस्यौँ, दुलो भित्र चाहिँ भगवान्को मूर्ति राख्नु भएको यस्तो छ।
दुलो ल छिरो है, ल राम्रोसँग है। ओहो ल हामी कतिवटा सिधी चढ्यौँ? एउटा, योसँग दुईवटामा, दुईवटा स्टेप चढेपछि यस्तो ठाउँमा चाहिँ आउँदो रहेछ है। ल हेर्नुहोस् त, ल
यो चाहिँ
ल ओहो, योभन्दा माथि स्टेप छैन है।
उयो त रहेछ यताबाट।
ल हेर्नु त,
त्यस्तो छ।
ल अर्को स्टेप रहेछ कि त्यहाँ।
अर्को पनि रहेछ र नि त त्यहाँ छ।
अनि यतातिर चाहिँ कस्तो छ हेरौँ।
ए यतातिर खतारै रहेछ है, N plus be लेखेर गरेको रहेछ है।
हजुर यतातिर खतरा रहेछ। यहाँनिर लेखाएको रहेछ कसले।
ल नामै लेखेर गएको रहेछ, हामी चाहिँ नलेखौँ है हामी।
उता छ र उता जाने ठाउँ
ल अनि यो के हो यो?
यो
ए
यो चाहिँ भगवान्को मूर्ति, भगवान्को मूर्ति रहेछ होइन।
मूर्ति रहेछ यहाँनिर।
ल केही माग्नु छ भने मागिहालौँ है, मिलिहाल्छ कि। अर्को यहाँ चाहिँ
यतातिर पनि रहेछ।
ए आमा यस्तो रहेछ यार चमेरी गुफा भन्ने त, हेर्नु त।
रहेछ, आउनु त उता लाइट ल्याएर।
हजुर
यता दाइ अगाडि जानु त, लाइट लगाएर उता छ।
ल यता जाने हो।
जाऊँ न।
ल यो ठाउँमा छिरौँ न त है, कस्तो रहेछ। अर्को स्टेप 3 फ्लाइट होइन, ल 3 फ्लाइटमा आएको छौँ है हामीहरू है।
ल तिन फलाइ ल
ल नै योभन्दा माथि रहन्छ ए यस्तो रहेछ, यो लिपिएको जस्तो सफा गरेको जस्तो रहेछ यार।
के चमेराहरूले गर्दा हो कि
छ यहाँ आउनु त अलिकति छिर्नै पर्छ क्या, यहाँ आएपछि त हेर्नै पर्यो नि होइन।
हेर्नै पर्यो।
ल
अँध्यारो रहेछ यो ठाउँमा त एकदम
ए अँध्यारो छ एकदम।
यो तल कस्तो खालको माटो रहेछ हो यो?
अँध्यारो रहेछ। त्यहाँबाट फेरि तल कुचलक्क छिर्नु त
छ त्यतातिर।
ऊ यहाँबाट छैन, यहाँ दुलोमा यहाँ छैन, योमा चाहिँ नछिरौँ होइन।
बाँदरले के खुन्दा फेरि उता
ल
यतातिर चमेराहरूले गर्दा हुने नि यस्ता।
यो चमेराको चाहिँ ऊ बास रहेछ, अनि यतातिर यस्तो रहेछ हेर्नु त यो। ओहो ल कस्तो लागिरहेछ भाइ?
एकदम डर लाग्दो होइन?
एकदम
एकदम राम्रो छ
ल
राम्रो छ,
ठाउँ चाहिँ, राम्रो रहेछ।
छैन छैन, यति लास्ट स्टेप हो। यहाँ चाहिँ यस्तो रहेछ होइन। तपाईँहरू कति टाढादेखि आउनु भएको?
हामी त यहीँ तलबाट।
यो तरुले बनौरी भन्छन्।
म सबभन्दा नजिकको सानामा पनि हेर्न आउने फेरि।
योभन्दा पहिले आउनु भएको थियो तपाईँ?
म आएको थिएँ चिराघाट दाङबाट।
ए के बोकेर आउनुभएको छ तपाईँ?
यहाँ फुलपाती पैसा
उता
ए के बर माग्न आउनुभएको? बर माग्न आउनुभएको? ल जानु त।
छोरा सबै छोरा नातिलाई राम्रो होस्,
ल हिँड्न हिँड्नु।
ए
राम्रो रोजगारमा लागुन्,
उहाँ चाहिँ चिराग
ए
लागिहाल्छ नानीलाई
सुख शान्ति होस्।
ल केही मागेपछि केही पुरा हुन्छ भन्ने छ?
आमाहरूले।
छ होइन? ल
मनको शान्ति।
पुरा
हाम्रो तर्फबाट गरिदिने, माथिबाट गरिहाल्छ न। ल ठिक छ, खुसी लाग्यो।
छोरा नाति छोरीका छोराका इष्टमित्र सबैलाई भलो सुविस्ता भए।
ल
जाऊँ कि आमा, अब त्यति एउटा भर्याङ त
ल ठिक छ। कति वर्ष हुनुभयो आमा?
एउटा भर्याङ माथि।
म 72मा टेकेँ।
72 वर्ष। त्यति टाढादेखि यहाँ आउनुभयो? हेर त, ओहो मान्नुपर्छ उहाँलाई।
अब कता हो कता हो खै
नै यतातिर जाने भने एउटा स्टेप छ, त्यहाँभित्र छ है। अब यतैतिर छ भने यही हो। अब यहाँ घर छ, मजाले बस्यो।
अब एउटा भर्याङ काट्यो त अर्को
यहाँ यस्तो रहेछ,
भयो सकिन्न।
गुफाको एरिया रहेछ क्या हो। यति नै हो। ल हेर्नुहोस्, आउनुहोस्।
यति नै हो, यति नै हो।
चाहिँ झर्ने चाहिँ कसरी है? ल है, ल यी ल बिस्तारै है, चिप्लो रहेछ आमा।
माथि तल
आमा माथि नठोकिनु है,
चिप्लो रहेछ यता है।
ल यी चमेरा पनि कराइरहेछ, त्यही भएर चमेरा गुफा भनेको क्या हो। ल यो लास्ट फ्लोर हो। अब लास्ट फ्लोरदेखि चाहिँ हामीले माथि जान गइरहेको छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है।
अघि जानु त।
ल यहाँ चाहिँ अलिकति यहाँ राम्रै रहेछ है। ल
यिनी शिवका,
शिव अनि ल
अब चाहिँ हामी बाहिरतर्फ पनि गइरहेको छौँ।
आउट गेट
यो चाहिँ गेट हाम्रो बाहिर
भएपछि कान्छी
हेरेर आउनुभयो आमा, कस्तो लाग्यो त?
माथि त अलि
अँध्यारो भयो।
अँध्यारो भयो
अनि डर त्यस्तो त लागेन?
लाग्यो।
लागेन?
लाग्यो, राम्रो।
कस्तो राम्रो रहेछ। योभन्दा पहिले आउनु भएको थियो?
पहिला यतै नि तलतिर गयौँ कि बत्ती छैन अँध्यारो छ भन्थे, तलतिरसम्म आयौँ त्यहाँबाट गयौँ।
हामी त भित्र पसेर।
यहाँ त यस्तो रहेछ है, हेर्नु। पहिले चाहिँ यो थारो भएर आउने अरे के मान्छेहरू होइन, यो भएर हो यो ठाउँ भएर।
पहिला त्यस्तै यहाँबाट
ल यस्तो ठाउँ रहेछ है, यो ठाउँमा चाहिँ राम्रो रहेछ, आउनु होला है त।